देवः गणपितरो चोपासते तया मा मध्य मेधायाग्ने मेधाविनं कुरु स्वाहा। ओम शान्तिः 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 ओम। अब यो अन्नहरू हजुरले
त्यो पनि भयो यिनीहरूलाई नि अब बर्थडे भनेपछि त केही न केही त हुनु पऱ्यो भातमा चाहिँ।
हजुर।
अनि यसो उसलाई यसो मासु भात मासु किनेर ल्याएर खाइदिनु है, मासु भात खान्छ नि, अनि पो बर्थडे हो त, के बर्थडे हो त।
सीताराम पोखरेलजीले यतिखेर आफ्नो बर्थडे चाहिँ स्वच्छ नेपाल यानि यो तालसिखेलमा रहेको स्वच्छ नेपालमा उहाँले चाहिँ आफ्नो जन्मदिन मनाउनु भएको छ। जन्मदिन मनाउने काम उहाँले हरेक वर्ष अक्टोबर 4 तारिकमा वृद्धाश्रम बालाश्रममा गएर यसरी नै मनाउनु गरेको छ र आज चाहिँ स्वच्छ नेपालमा आएर उहाँले मनाउनु भएको छ। र सीतारामजी, आफ्नो जन्मदिनको बारेमा केही भनिदिनुहोस् न। यति अलिक फरक फरक शैलीबाट तपाईँले मनाइरहनु भएको छ, कहिले आमा घर, कहिले मामा घर, कहिले चाहिँ वृद्धाश्रम, कहिले बाल आश्रम गएर यसरी मनाइरहनु भएको छ। आजको यो स्वच्छ नेपालमा आउँदाखेरि कस्तो फिल भयो तपाईँलाई?
यो कस्तो भने यो मैले हरेक वर्ष आफ्नो सधैँभरि केही पनि गर्न सकिँदैन, त्यस कारण वर्षमा एकपल्ट भए पनि चाहिँ केही सहयोग गरौँ भन्ने हिसाबले मैले चाहिँ अहिले यो स्वच्छ नेपालमा आएर एकदम चाहिँ भनौँ न खाद्यान्नहरू दाल चामल तेल लगायत अलिकति खर्च पनि मैले दिएँ होइन। त्यसले गर्दाखेरि कस्तो भने यो काम जुन उहाँहरूले गरिराख्नु भएको छ साह्रै नै एकदमै गाह्रो काम हो। यो कसरी चाहिँ नि हुर्काउने बढाउने होइन, बिरामी हुँदा हेर्ने धेरै गाह्रो काम छ यो। एउटा केटाकेटीलाई हुर्काउनलाई बाबुआमालाई कस्तो गाह्रो हुन्छ भने यहाँ त अब 18-20 जना हुनुहुन्छ। त्यस कारणले यस्तो गाह्रो काममा हामीले सधैँ नसके पनि यसो कसैले हामी कलाकारहरूले अथवा उद्योगपति जसले होस् आएर चाहिँ नि यसो केही सहयोग गरिदियो भने उहाँहरूलाई एउटा राहत हुन्छ र केटाकेटीले पनि अलिकति खुसी पाउँछन् होइन। उनीहरूलाई पनि एउटा पढ्नको लागि एउटा चाहिँ खाना पढ्न उहाँहरूलाई एउटा सजिलो हुन्छ होइन। त्यस कारणले हामीले गर्नुपर्छ भन्ने एउटा भावना आएर मैले विगत 17 वर्षदेखि यस्तै चाहिँ नि गर्दै सहयोग गर्दै आइरहेको छु।
ल सीताराम सर, तपाईँलाई फेरि पनि जन्मदिनको हार्दिक शुभकामना। भाइ बहिनीले पनि ब्याकग्राउन्ड भनिदिनु ह्याप्पी बर्थडे भनेर, ह्याप्पी बर्थडे टु you. हस्, धन्यवाद।